हामीले सधैँभरि तिमीहरूलाई बचाउन रासन दिन सक्दैनौँ भन्ने पनि भयो।
क्यामेरा मात्रै भयो अगाडि।
म नि दुखी नै हो, हेर्नुहोस्, त्यस्तो खासै खुसीवाला मान्छे त होइन, तर म आफै दुखी मान्छेले चाहिँ नि हाम्रो चाहिँ नि दुखी गरिबलाई चाहिँ नि मैले सहयोग गर्न पाउँदा खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
सबैमा नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार, मिडियाकर्मी ज्यूहरूमा मेरो हार्दिक चित्तदेखि नै नमस्कार। दुई शब्दहरू यस भन्दै आजभन्दा हामी जेठो दाई 42-43 वर्ष पुग्नुभयो, माइला दाई 40-42 पुग्नुभयो, यहाँ मेरो दिदी हुनुहुन्छ, उहाँ पनि 30-32 वर्ष पुग्नुभयो। म पनि अहिले 30-31मा क्रमशः छौँ। हामी एउटै घर परिवारमा यसरी लाभायित भएको धेरै वर्ष भयो। हाम्रो घरमा खाना लाउन पहिला त बाउ बाँचुन्जेनी बुवा हुन्जेनी हामीलाई खाना लाउन त अलिअलि पुगेको थियो। जब बाउ बिरामी हुनुभयो, चितवन भरतपुर क्यान्सर हस्पिटलमा लगेर राख्दा हाम्रो जमिन जग्गा अलिअलि भएका दुई चार पैसाहरू पनि हाम्रो खल्तीमा केही पनि नरहिकन बुवा बाँच्नुहुन्छ कि भन्ने आस्था रह्यो। र हामी 5-7 वर्षसम्म त हामीले करिब साहुसँग जाने, हामीलाई पाल्नुपर्छ भन्दै गऱ्यौँ। त्यति भन्दा भन्दै हामी अब अहिलेको धेरै ऋणहरू पुग्यौँ। त्यसपछि म के विकल्प रचेँ भन्दाखेरि हामी बाँच्नु त पर्छ, साउको दैलोमा गयो, हामीलाई एउटा बोरा चामल त दिनुहोस्, हामीले केजीले तौलेर खान त साँझ बिहान त पुग्दैन, हामी जनतन खाउँला। बाबु तिम्रो अनुहार देख्दा राम्रो त छ, तर तिमीलाई नदिउँ भने तिमी भोको, दिउँ भने हाम्रो परिवार नाङ्गो, हाम्रो पसल यसरी चल्दैन, हामीले एकजनाले बाँचेर खाने विकल्प छैन, हामीले सधैँभरि तिमीहरूलाई बचाउन रासन दिन सक्दैनौँ भन्ने पनि भयो। त्यसपछि म धेरै विकल्पहरू रोज्दा खोज्दा न त दिनको भोक न त रातिको निद, त्यस्तोसम्म पनि मलाई धेरै चिन्ता पर्यो। एकजना ठुलो दाइले कानले नसुन्ने, माइलो दाइ चल्न नसक्ने, दिदी हो कानले पनि नसुन्ने, सुन्न नसक्ने, शारीरिक अवस्था त कमजोर भए भए कान पनि बन्द भयो। गर्दा अब विकल्प के रच्ने त, हामीले के गर्न सक्छौँ? विकल्प उपाय केही नरहँदा मैले के गरेँ भन्दा मिडिया साथीहरूलाई बोलाउनु पर्यो है मम्मी भनेको। भयो बाबु खै के भन्नुपर्ने हो, हामी त नेपाल गुल्मी जिल्ला प्रदेश नम्बर 5 गाउँपालिका छतोकोट गाउँपालिका 3 नरम भन्ने ठाउँमा हाम्रो घर पऱ्यो। हामी गाउँमा छौँ, अब केही पनि बोल्न नजान्ने हामी हौँ। र मलाई के लाग्यो भन्दा मम्मी केही त गर्नु पर्यो, छरछिमेकका दाजुहरूलाई भन्दा के गर्छ नाटक गर्न किन परेको छ भन्ने पनि भयो। र मैले गुल्मी जिटिभी भन्ने त्यहाँनिर मैले सुनेँ र त्यहाँनिर पहल गरेँ। पहल गर्दाखेरि कहाँ यस्तो मान्छेले के बोल्न जाने भन्दा कसले पो सहयोग गरेको छ गर्ला भन्ने भयो। जनतन यहाँ दिपक दाई हुनुहुन्छ, जातै हुनुहुन्छ, यस स्टेजमा आइदिनु होला र मलाई दुई शब्दले सहयोग गर्नको लागि। र उहाँलाई मैले बोलाएँ। बोलाइसकेपछि हामीले उहाँसँग बोल्ने मौका पायौँ। उहाँसँग बोलिसकेपछि युट्युब फेसबुक भन्छौँ होइन, के के भन्छौँ, हामी त मोबाइल चलाउनु आउँदैन। अनि माया बहिनीले उहाँ जानकारी थानी समुदायको हो, कति दया लाग्दो यस्ता रहेछन् भनेर यहाँ दिदीले आँसु झारेको देख्दा उहाँ मेरो घरसम्म पुग्नुभयो। उहाँ पुग्नु भइसकेपछि अरू थुप्रै मिडियाहरू आउनुभयो र हामी यहाँसम्म आउन पायौँ। यति भन्दै सम्पूर्ण मिडिया साथी।
राकेश योगी पर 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 र हरिश नखानु होला, काम अराए महेन्द्र राजु सरी र सम्पूर्ण उपस्थित मिडिया साथी पत्रकारहरूलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र राकेश।
क्यामेरा मात्रै भयो अगाडि।
म नि दुखी नै हो, हेर्नुहोस्, त्यस्तो खासै खुसीवाला मान्छे त होइन, तर म आफै दुखी मान्छेले चाहिँ नि हाम्रो चाहिँ नि दुखी गरिबलाई चाहिँ नि मैले सहयोग गर्न पाउँदा खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
सहयोग गर्नु होला।
अलि धेरै पैसा लिएर आउनुहोस् है। आज त म त बिर्सेछु के, मसँग थिएन बढी, वास्तवमा भन्नुपर्दा जति थियो त्यति दिएँ, अर्कोचोटि त धेरै दिनु पर्ला।
कति पो दिनुभयो सोध्नु त
किन सोध्नु नसोध्नु,
जति दिनुभयो त्यो राम्रो मनले दिनुभएको खुसी लाग्यो मलाई पनि। यसरी नै अब कलाकार आफ्नो ठाउँमा छ, मेरो सम्झिने सबैको अगाडि भन्दैछु, आफ्नो कलाकारिताले त सबैको मन जितिसक्नुभयो। अब यसै गरिब दिन दुखीहरूलाई अझै यसो उहाँहरूको मनमा दुखेको पीडालाई चाहिँ यसो मलम लगाउँदै अगाडि बढ्नुभयो भने त तपाईँलाई त फलिफाप हुन्छ। अझै पनि
मेरो दाँत पनि लाग्छ होला है त्यसपछि त, मेरो दाँत नै सेतो हुन्छ सहयोग गर्दै गयो भने।
खोइ अरूलाई बाँड्दा त कोही लाग्छ लाग्दैन, मलाई दिनु नि अलिअलि, म लैजाउँला।
तपाईँ।